नेपाल हो। म बस्छु साङ्चोक पशुपति नीलकण्ठ बाह्रमा र म यहाँको पूजाआजा बिहानको पूजा र बेलुकाको आरतीमा म सधैँ संलग्न भएर भगवान् शिवको आराधना गरेर बसेको छु। दिउँसो चाहिँ मलाई अलिकति आफ्नो समयको अभावले गर्दाखेरि आफ्नो काममा व्यस्त हुनुपर्छ, त्यसैले 24 घन्टा म यहाँ रहन सक्दिनँ, बिहान बेलुका हुन्छु।
आज साउनको अन्तिम सोमबार, यस दिनलाई अलि विशेष दिनको रूपमा पनि मनाइन्छ। सोमबार सोमबार मुख्यतया हिन्दू धर्मावलम्बीका महिलाहरू व्रत बस्ने, शिवको पूजा आराधना गर्ने गरिन्छ। धादिङ स्थित पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड कस्तो रह्यो यस वर्ष?
यस वर्षको भिड अलिक कम्ती भयो जस्तो अनुभव भयो। अनि अहिले सानोतिना भने नि शिवजीको मन्दिर ठाउँ ठाउँमै बन्न गएको कारणले होला या मनुष्यहरूको धर्ममा रुचि अलिक कमी भएको हो, त्यसमा म केही भन्न सक्दिनँ। र मेरो सोचाइमा चाहिँ ठाउँ ठाउँमा शिवजीको मन्दिर खडा भएले पनि भक्तजनहरू अलिक कमी हुनुभयो होला, आफ्ना आफ्ना क्षेत्र मिलाएर जानुभयो होला, त्यसैले अलिक कमीको अनुभव भइरहेको छ।
अहिले महिलाहरूले यो व्रत बस्नुको महत्त्व र अहिले अलिक फरक पाटोबाट पनि व्रत बस्ने भन्ने कुराहरू आउँछ, तपाईँलाई के लाग्छ, यहाँको धारणा के छ?
यो महिलाहरूले खासै शिवजीको व्रत गर्नु भने आफ्नो श्रीमानको श्रेय बढाउनु हो, ऐश्वर्य बढाउनु हो र आयु वृद्धि गरिदिने चाहिँ काम महिलाहरूबाट हुन्छ भन्ने शास्त्रमा निर्णय भएको कारणले महिलाहरूले धेरै शिवजीको आराधना र साउन महिनाको व्रत गर्नुहुन्छ। यसमा चाहिँ मलाई विश्वास छ। र पुरुष जातिले पनि बस्नुपर्ने हो, हुन त दुइटैको संलग्न भए दुइटैको आयु बढ्दै होला। पुरुषहरू चाहिँ आफ्ना आफ्ना तल्लीनमा हिँड्नुहुन्छ र महिला चाहिँ अभिप्राय भगवान्को शिवजीको आराधना गर्नमा तात्पर्य देखाउनु भएको छ। म यसरी बुझ्दछु।